Hello hello everyone, good morning सबैजनालाई नमस्ते। म सीता गुरुङ अनि स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरू सबैजनालाई। आज चाहिँ मैले आफ्टर लङ टाइम नै भ्लग सुरु गर्दैछु किचनबाट। अनि हजुरहरू सबैजनालाई धेरै धेरै माया गरिदिनु भएको छ, अझै पनि सब्सक्राइब गरेर लाइक कमेन्ट गरेर माया गरिदिनु होला भन्दै आजको भ्लग चाहिँ सुरु गरिसकेँ। यहाँनिर हुनुहुन्छ मेरो मिस्टर हस्बेन्डज्यू, हेर्दै हेर्नुहुन्न, हाई गरिदिनुहोस् सबैजनालाई। मेरो बुढो चाहिँ कति भयो आउनुभएको? कति भयो बुढो? एक हप्ता, एक हप्ता भयो होइन आउनुभएको, एक हप्ता भयो। अनि हाम्रो भ्लग चाहिँ सुरु गरेको थिएन, सर्ट्स रिल्स चाहिँ हालेको थियो कि, अनि यो लङ भिडियो चाहिँ हालेको थिएन। आज चाहिँ हाल्दैछु। हामीले चाहिँ अघि नै उठेर घरको कामहरू भ्याएर हनी पानी खाएर चाहिँ यहाँनिर किचनमा अब खाना बनाउन सुरु गर्दैछौँ। हस्बेन्डज्यूले चाहिँ यहाँनिर मलाई हेल्प गर्दै हुनुहुन्छ काट्नलाई, म पकाउँदैछु। अनि सो let's see आज दिनभरि हामी के के गर्छौँ हेरौँ है त।
फोहोरको
चलाएको चलाइ त गर्नु पर्दैन कि बुढा, आफै पाकिरहन्छ। के हाल्नु म?
खलनी फोहोर रे।
आज मेरो बुढा कुकम्यान हो। हामी चाहिँ यहाँ भिडियोमा बोल्दैछौँ घरमा। त्यो
अनि हिजोको फिक्स भने
आज गर्दा आजै आउने रे, पैसा नि दिएर आयो 5000।
कसले?
आज नयाँ मान्छे आएछ कि।
लौ लौ लौ, अनि हिजोलाई फिक्स भन्ने भने होइन फेरि?
भएन रे।
झगडा।
आउने भए त आइहाल्छ नि, नहुने आउने नै भए त एडभान्स एडभान्स सोधेर जान्छ नि।
ए, आजकोले चाहिँ दिएर गयो फेरि?
5000 दिएर गयो।
कति भन्ने त घरबाट?
18 मात्रै।
कति भोलि आउने रे? भोलि आउने कि आज?
आज।
भरे आउँछ अरे।
ए, आजै आउने रे?
त्यो मैला भएन के हो?
घरमा यार, भाडा बस्ने मान्छे आएको भने।
ए।
अब तपाईँ त्यतै बसेको के?
कति रे?
फोहोरको त के रे, चैतमा टिक लाउनु पर्ने रे, फागुनमा टिक लाख भन्थ्यो, के गरे?
अघि के गर्यो आमाले लिएर आयो।
त्यो त केही नि भनेन, अब असारमा आउँछ।
18मा।
यहाँबाट गएपछि टिक लगायो हामी नानी, हामी यता आइहाल्यो।
आइहाल्यो होइन, त्यो चैतदेखि हो रे कि पैसा तिर्ने गर्ने भनेको त्यहाँ फागुनमा टिक लगाइदिएछ नि भन्थ्यो।
कहिले कहिले त जानु मिलिहाल्छ नि घाम ताममा।
मरायो अरे, गयो अरे भन्छ नि। मरा।
भान्साको कुरा गर्छ। भान्सा नै आउँयो।
ल बाबा, हाम्रो मासु त पाकिसक्यो। मिठो लागेको छ। झोल गर्ने बेला लाग्दैन अब। पुगेन, पुगेन। झोल गरिदिने अब हुन्छ। पाक्यो कि अब भयो? होइन, पाक्यो, पाक्यो। खै म खाउँदा मिठै भएछ। खाएर छ।
कालो पो त मासु के भन्छ? खाना धेरै खानु हुँदैन। त्यही भएर
यो घट्छ बुढी। This body is going down later.
Going down होइन, अप एन्ड डाउन हुँदैछ। अप एन्ड डाउन हुँदैछ।
झोल त झोल खान्छ त। अलि हाल्नु। खाने, के भन्छ गर्नु? अलिकति गर्नु। तपाईँको घरतिरको मासु खाना खाना बानी भइसक्यो नि त। मिठो लाग्न थालिसक्यो।
मसला।
फेरि मसला? बनाउनु त होला, पछि हाल्यो भने। यो बुढाले त मसला तिनचोटि हाल्दैन तपाईँले। के यो तपाईँको पकाइको स्टाइल हो?
स्टाइल होइन।
पुगेन होला।
एकछिन खाँदै।
मासु भात अनि मासु भात। कति केजी छ?
70 केजी त होला।
70। कति केजी छ?
60।
60 त पुगेछ।
धेरै हुन्छ। मैले 60 होला।
सक्दिनँ होला, भात सकिन्छ होला मेरो।
मलाई मैले 60।
उचालेन त मैले।
त्यस्तो बोल्दा त्यसले उचालेर मैले उचालेर आरामले।
अनि तपाईँ लाउरे म च्याउरे अनि गरेछ।
ल,
रिटायर भएर खोल्नु है।
सब्जी दोकान खोल्नु।
सब्जी दोकान खोल्छ अरे तपाईँको अहिले। सब्जी दोकान खोल्छ अरे। रिटायर भएर 6 वर्षपछि।
होइन, म जब 45 हुन्छ खोल्छु।
45? त्यति बेलासम्म त यो के भइसक्छ भन्नु त? तपाईँलाई भनेर 2 वर्षले खोल्छ भनिरहेको छ।
यहाँ पनि नाइको खोल्छु।
कति राम्रो खोलिसक्छ। पाक्यो अब भात खाने है, तातो तातै खाऊँ है आज।
45 पछि बिजनेस।
अब भात खान लागेको हामी चाहिँ। उनीहरूकोतिर छेम्बो गरेर खाने भात भएर नि त्यस्तो गरेको ढिँडो जसरी।
यसो त खान्छ हामीले।
अँ, त्यो माडेको भात न। आफै कुकमेन आफै हो कि आज त सबै। मेरो भात चाहिँ ए भात धेरै हुन्छ क्या हो।
के आयो ल हेर्नु।
हामी चाहिँ भर्खर नुहाएको, अब चाहिँ हामी बाहिर जान्छौँ। मेरो बुढाको दारी यहाँ कति धेरै।
दारी? दारी।
यहाँ।
पैसा, यो पैसा यत्तिकै दारी।
छ्या।
बाहुनको यही पैसा भन्छ रे। बाहुनले पैसा भन्छ।
आफ्नो।
किन हाँसिरहेको त्यो?
मैले भिडियो गर्दै हेर्नुहुन्छ कि न? हामी चाहिँ लैनचौरमा झरेर जाँदैछौँ।
यस्तो र यो वाला म त कतै दिन्न। आउनु ल। चलो बेटा।
हामी चाहिँ आइपुग्यौँ गार्डन अफ ड्रिम्स। ल जाम बुढो, मेरो बुढो। टिकट काट्नु त, टिकट काटियो लाउरे र मेरो। ल, अब त यो चाहिन्न होला। यो चाहिँ एकदमै नजिक छ क्या, काठमाडौँ भ्यालीभित्र नजिकै भनौँ न, त्यति टाढा टाढा जानु पर्दैन। यो ठ्याक्कै लैनचौरमा हो। अनि हामी चाहिँ कहाँनिर झर्नुपर्छ भने लैनचौरमा झरेर चाहिँ अलिकति तल आएर त्यो तिनवटा बाटो छ। अनि एउटा नारायणहिटी जाने, एउटा जमल, त्यो तल गयो भने जमल, अनि त्यहाँबाट कति राम्रो है। यहाँ हिँड्नु पऱ्यो। जमल जाने, न्यु रोड जाने हुन्छ सिधै गयो भने। अनि यता चाहिँ छ ठमेल। हामी चाहिँ ठमेल जाने बाटो अलिकति मात्रै हो, चार पाँच पाइला हिँड्यो भने चाहिँ ठ्याक्कै ड्रिम अफ गार्डन भनेर त्यहाँनिर लेखिएको छ।
यहाँनिर यो ठाउँ चाहिँ एकदमै राम्रो छ। म चाहिँ पहिल्यै नै आइसकेँ दुईचोटि। अहिले चाहिँ अलिकति झन् मोडिफाई गरेको रहेछ पहिलाको भन्दा। मेरो बुढा चाहिँ पछाडि छ। अनि ल म चाहिँ हजुरहरूलाई अब देखाउन चाहन्छु। आजको मौसम चाहिँ अलिकति
कमाएको पुगेन।
त्यति उज्यालो त छैन। मान्छेहरू हेर्नुहोस् त कस्तो दामी।
अँ लेखेको।
मेरो बुढा म छु यहाँ। हामी फर्केको साथीहरू, आजको मेरो क्यामेराम्यान चाहिँ भिडियो म्यान चाहिँ मेरो बुढो, भरे गएर हेर्छु। कस्तो कस्तो लाग्यो बुढीले कतिको सतायो ल भन्नु त।
क्यामेराम्यानलाई फोटो खिच्न सिकाइरहेको थिएँ।
झ्याउ मानिसक्नु भयो होला। अब चाहिँ हामी घर फर्किँदैछौँ साथीहरू। अब हामी खाजासाजा खाएर जान्छौँ होला सायद है। हजुरलाई देखाउँछु अहिले चाहिँ। बाई।
आइ चाहिँ म
बुजुले लिन आएको हो? ए के किनिदियो त बुजुले? के किन?
समाधा
समोसा। नट्टीहरू।
समोसा खायो होइन,
हामी चाहिँ भर्खर घर आइपुगेको, यस्तो भोक लागेको छ। हो करेन्ट नुडल खाने हो। करेन्ट नुडल खाने नखाने? ससेस
अघि नै खायो।
कहाँ खाने? खायो भनेर हुन्छ बच्चाहरूले त जतिखेर पनि खान्छ। यहाँनिर बन्दैछ, मैले साग रेडी पारेको छु। यहाँ छोरीले ससेस फ्राई गर्दैछ। एउटा खाम त गाइस। अबे कस्तो सेलाइ गएको भर भर
भेजिटेरियन भनेको होइन हजुर।
को अबे पिरो पो त नानी।
त्यही त मैले भनेको नि, यताको कस्तो छिटो हुन्छ। गाइस यहाँ बनिसक्यो, खाँदै हुनुहुन्छ। राम्रो देखिन्छ नि त। एक बाइट हान्नु त ल।
यो दिन धेरै पिरो भयो।
छैन
काकालाई पिरो भयो जस्तो। ससेज, ससेज।
मान्छेले बेसरी खाएको देखायो।
काकालाई चाहिँ पिरो भएछ के चाहन्छ।
उसलाई मतलब छैन मोबाइल चलाएर। कसो गएको बस्यो? मिस्टी मिस्टी यस्तो भयो त मोबाइल मोबाइल भनेपछि त यस्तो भएछ।
मिस्टीले हजुर भन्दैला खै।
ए मिस्टीको बाबा के गर्ने होला, के गर्ने होला तपाईँको छोरालाई? हामीले तलाउनै सकेन, हामीले त तलाउनै सकेन मिस्टीको बाबा।
ए मोबाइल यो।